आज 32औं विश्व आदिवासी दिवसको अवसरमा यस समारोहमा उपस्थित महानुभावहरू तथा स्वदेश र विदेशमा रहनुभएका हाम्रा सम्पूर्ण आदिवासी जनजाति दिदीबहिनी तथा भाइ बहिनी दाजुभाइहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। संयुक्त राष्ट्र सङ्घले प्रत्येक वर्ष अगस्त 9 लाई विश्व आदिवासी दिवसका रूपमा मनाउँदै आएको छ। यस दिवसले विश्वभरका आदिवासी जनजातिहरूको अधिकार, पहिचान र योगदानलाई सम्मान गर्ने अवसर प्रदान गर्दछ। यसै सन्दर्भमा नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालयद्वारा आयोजना गरिएको यो समारोह ऐतिहासिक महत्त्व बोकेको छ। महासङ्घले यस वर्षको आदिवासी दिवस प्राप्त अधिकार रक्षा आजको आवश्यकता, पहिचान सहितको समावेशी र न्यायपूर्ण नेपाल निर्माणमा हाम्रो साझा प्रतिबद्धता मूल नारा सहित मनाउँदैछ। यसभित्र संविधानमा प्राप्त अधिकारको रक्षा, ठोस कार्यान्वयन, पहिचान सहितको समृद्ध र विकसित नेपाल निर्माणमा आदिवासी जनजाति समुदायको प्रतिबद्धता अभिव्यक्त छ। नेपालका आदिवासी जनजातिहरूले आफ्नो इतिहास, सभ्यता, ज्ञान, सीप तथा सांस्कृतिक सम्पदाको संरक्षणमा निरन्तर योगदान पुर्याउँदै आएका छन्। मौलिक भाषा, कला, संस्कृति र ज्ञानहरूको संरक्षणमा महासभाको भूमिका विशेष महत्त्व राख्दछ। आजको सन्दर्भमा युवा पुस्तालाई आफ्नै परम्परा र संस्कृतिप्रति जिम्मेवार बनाउन महासङ्घले अग्रसरता लिनु आवश्यक छ। यस समारोहमा प्रस्तुत गरिएका मौलिक सांस्कृतिक झाँकी, रैथाने नृत्य तथा कलाहरूले सामाजिक समावेशीकरण, सांस्कृतिक विविधताको सम्मान र राष्ट्रिय एकतालाई बलियो बनाउने अवसर प्रदान गरेको मैले विश्वास लिएको छु। भद्र महिला तथा सज्जनवृन्द, नेपालको संविधानले बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतालाई आत्मसात गर्दै विविधता बीचको एकता, सामाजिक सद्भाव र सहिष्णुताको संरक्षण गर्ने संकल्प लिएको छ। संविधानले वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक तथा लैङ्गिक विभेदको अन्त्य गर्दै आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने लक्ष्य राखेको छ। समावेशी लोकतन्त्र, सामाजिक न्याय तथा समान अवसरको मर्म हाम्रो संविधानको मूल मर्म हो। यस अनुरूप हामी सबैले हातेमालो गर्दै अघि बढ्न सक्नुपर्दछ। नेपालका परिवर्तनकारी आन्दोलनहरूमा आदिवासी जनजातिहरूको योगदान र बलिदानको ठूलो हिस्सा छ। समावेशी लोकतन्त्र, गणतन्त्र र सङ्घीयताको स्थापना आदिवासी जनजातिहरूको अधिकार प्राप्तिको सङ्घर्षसँग गहिरो रूपमा जोडिएको छ। संविधानले आदिवासी जनजाति लगायत सम्पूर्ण उपेक्षित, उत्पीडित र सीमान्तकृत समुदायका अधिकारलाई सुनिश्चित गरेकोले यसको व्यवहारिक कार्यान्वयन आजको आवश्यकता हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई थप सुदृढ गर्दै अघि बढ्न सके मुलुकले हरेक क्षेत्रमा सकारात्मक फड्को मार्न सक्छ। यसतर्फ सबैको ध्यान केन्द्रित हुन जरुरी छ। समावेशिता केवल नारामा सीमित नभई राज्यका नीति, योजना, स्रोत र साधनमा समान पहुँचको रूपमा देखिनु पर्दछ। शिक्षा, स्वास्थ्य, रोजगारी तथा निर्णय प्रक्रियाका हरेक तहमा आदिवासी जनजाति लगायत सम्पूर्ण उत्पीडित, उपेक्षित एवं सीमान्तकृत समुदायको समानुपातिक प्रतिनिधित्वलाई अझ सुदृढ गर्दै लैजानु पर्दछ। भद्र महिला तथा सज्जनवृन्द, आदिवासी समुदायसँग प्रकृतिसँग मिलेर बाँच्ने अनमोल परम्परागत ज्ञान, सिप र संस्कृति छ। जलवायु परिवर्तन र वातावरणीय सन्तुलनका लागि यो ज्ञान आज विश्वकै लागि अनुकरणीय बनेको छ। नयाँ पुस्ताले आफ्नो भाषा, संस्कृति र मौलिकतालाई जोगाउँदै शिक्षा, विज्ञान र प्रविधिको प्रयोग मार्फत अगाडि बढ्नु पर्दछ। सबै जात, जाति, वर्ग र समुदायको साझा प्रयासबाट मात्र नेपाल सुन्दर, शान्त र उन्नत बन्न सक्छ। विश्व आदिवासी दिवसले सबैलाई सह अस्तित्व, न्याय र समतामूलक समाज निर्माणका लागि थप ऊर्जा प्रदान गरोस्। 32औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा पुनः हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। जय नेपाल, धन्यवाद।